बालेन शाह दाइले केपी ओलीलाई भारी मतले हराएपछि हामीहरू चाहिँ बङ्गुरको मासु खाएर पार्टी गर्दैछौँ। योभन्दा अगाडि मासु खाएको भिडियोमा त एकदमै बढी भ्युज आएको थियो। हेरौँ यो भिडियोमा कति भ्युज आउँछ। ओके अल राइट गाइज, फेरि पनि आइसकेको छ मेरो न्यू मिनी भ्लग। सबैले थाहा भएकै कुरा हो कि देशभरि घन्टीले नै जितिरहेछ भनेर। घन्टी अर्थात् बालेन शाह दाइले जित्ने फिक्स हो। त्यही भएर हामी चाहिँ आज बङ्गुरको मासु लिन बजारतिर जाँदैछौँ। फेरि कुन बजार जाँदैछ यो विपिन भन्ने सोच्नु भएको होला। बर्दिया भुरीगाउँ बजार जाँदैछु, धेरै टाढा पनि होइन। बजार गएर बल्ल बल्ल बङ्गुरको मासु पाइने ठाउँमा खोजेर त्यहाँबाट बल्ल बल्ल मासु ल्याएर हामीहरू चाहिँ अहिले रुम पुगेका छौँ। एकछिनपछि सुरेश र अविनाश दोस्त घुम्न आएको थिए हाम्रो रुममा। अनि सबैजना हामीहरू रमाइलो गर्दै मैले चाहिँ यतातिर प्याज टमाटरहरू सबै काट्यो। अनि उपेन्द्रको काम चाहिँ यता मासु पकाउने राखिदिएँ। अनि आजको मासु पकाउने कुक चाहिँ हामीले उपेन्द्रलाई राखिदिएका छौँ। अनि बालेनले जित्यो भनेर को कोले मासु खानुभयो त? हामीहरूले त मासु खाइसक्यौँ, तपाईँहरूले खानुभयो कि भएन कमेन्ट गर्नु होला। उपेन्द्रले यति मिठो मासु पकाएको हुनाले कि मैले उपेन्द्रलाई दोस्त तिमीले त एचएम पढ्नुपर्ने, कहाँ यहाँ भेटनरी डक्टर हुन आएको भनेको त उसले त एक्सिडेन्टली म भेटनरी पढेको हो भन्छ। अनि गाइस तपाईँहरू के हो भने मेरो टिकटक भिडियोहरूमा सबै भिडियो हेर्न पाइन्छ भनेर युट्युबतिर जानु छोड्नुभयो कि के हो? युट्युबमा त भ्युज आउँदैन त आजकल, किन हो? अनि तपाईँहरूले मेरो नाम सर्च गर्नुभयो भने टिकटक, युट्युब, फेसबुक सबैतिर पाउनुहुन्छ। त्यही भएर सबैले सबैतिर हेरिदिनु होला। मासु पाकिसकेपछि खाने बेला चाहिँ सबभन्दा पहिला चाहिँ उपेन्द्रले बाइट लियो अनि बब्बाल छ भन्यो। अनि त्यसपछि मेरो पालो। मलाई चाहिँ ब्रोइलर र बङ्गुरको मासु सबभन्दा बढी मनपर्छ। मलाई खसी बाख्राहरू चाहिँ त्यति साह्रो मन पर्दैन। तपाईँहरूले मासु त कसरी खानुहुन्छ मलाई थाहा भएन, तर म चाहिँ ग्वाम कि ग्वाम, ग्वाम कि ग्वाम खान्छु। ग्वाम कि ग्वाम गर्दा गर्दै मैले लास्टमा कडाइ समेत पनि छोडेन। Okay, thank you so much guys, अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु। यदि तपाईँहरूलाई भिडियो मन परेमा मेरो युट्युब च्यानल विपिन भ्लगमा गएर तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सपोर्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु। बाई।